राइडरमा छु आज र भान्जा हामी दुईजना जाँदैछौँ बुलेटमा। यो रहेको छ पौवा भन्ज्याङ। हामी आज कोरिडोरको बाटो जाने निर्णय गरेको छौँ, त्यही भएर हामी एकैचोटि धरान हुँदै जानेछौँ। ल हामी चाहिँ फिदिम बजार आइसकेको छौँ। यता तल रहेको छ फिदिम बजार, यस्तो छ। ल यो रहेको छ फिदिम बजार। हामी फिदिम बजार प्रवेश गरिसक्यौँ। फिदिम बजारमा चाहिँ टु लेनको बाटो छ है त, यस्तो तरिकाको। पुरै यता साइडको बिरुवाहरू सबै उम्रिसकेको छ, दामी गरेर सल्लाहहरू। तर यो बिच बिचमा
जुन बजारमा आएको कति भएछ हौ बजार?
कति भयो, दामी बनाएको छ नि अहिले त यता रोडहरू त। अहिले चाहिँ जोरसाला आइपुग्यौँ हामी। अब यहाँबाट दाहिने गयो भने चाहिँ ताप्लेजुङ जान्छ, अनि यताबाट चाहिँ अब तेह्रथुम जाने बाटो यता हो।
यतै हो। फर्स्ट टाइम होला
हँ?
फर्स्ट टाइम हिँडेँ यो बाटोमा त।
ठुलो छ नि यता त दामी बाटो चाहिँ। हल्का यहाँ ओह्रालो झर्नेमा चाहिँ यस्तो पिच भएको रहेन, अनि बाटो चाहिँ यस्तै छ है त। जाँदैछौँ दुई भाइ। हल्का गर्मी पनि भइरहेछ यो साइड चाहिँ, पारी डाँडाहरू यस्तो यस्तो बबाल देखिरहेछ। हाम्रो चाहिँ फर्स्ट टाइम हो है यो बाटो, फेरि भान्जा र मेरै। पुल त पुरै उ भएको रहेछ। ल हामी चाहिँ खोला तरिसक्यौँ यता, यस्तो छ है बाटो चाहिँ। यहाँ त झापा जत्तिकै गर्मी रहेछ, कहाँबाट पिच रहेछ हौ। फेरि यो पन्जा फाटेको दुलो निस्किजान्छ यार, अप्ठ्यारो न अप्ठ्यारो भएर। तिमी चाहिँ के गर्छ?
म चाहिँ के गर्नु र हौ, घरमै नि हौ अब।
नर्मल्ली बाटो चाहिँ यस्तै छ है त, पारीहरूको भ्यू यस्तो छ पारीतिर है, दामी छ भ्यू चाहिँ। अहिलेसम्म ट्राभल गरेको बाटो आउँदैछ, अलि अगाडिदेखि चाहिँ पिच आउँछ भन्ने कुरा भइरहेछ। ल हामी चाहिँ धुलो धुलो हुँदै यस्तो यस्तो जग्गामा आइसकेको छौँ। ठाउँ चाहिँ यस्तो बबाल छ है त, पारिपट्टि पुरै तमोर खोला होला सायद त्यो तल बग्दै गरेको। यहाँ तल यहाँदेखि उता चाहिँ यस्तो खालको भिर छ है। अनि यहाँ पारी यस्तो दामी छ डाँडा काँडा, यतापट्टि पर्छ यो सायद तेह्रथुम होला यता पारीको। हामी राम्रो बाटो आइसकेको छौँ, रोडे रोड है, ए पिच रोड। यहाँदेखि उता चाहिँ कच्ची थियो भने अब पिच लाग्यौँ। यहाँ तल देखिँदै गरेको चाहिँ तमोर हो है त।
कस्तो कस्तो
ठाउँ त पुरै खतरा रहेछ। हामी यो खोलाको पेटी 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 जान्छौँ। अहिले तल तमोर बगिरहेछ। पाँचथरमा पनि यस्तो यस्तो ठाउँहरू रहेछ है, पाँचथरमा पनि यस्तो यस्तो ठाउँहरू रहेछ क्या।
खेती बस्तीको ठाउँहरू छ नि हौ, कति ताप्लेजुङ जाँदा पनि देखिएन, पाँच सातको माथि माथि कस्तो छ।
यो ठाउँमा अनि कहाँबाट लिएर खान्छ होला मान्छेले? यस्तो ठाउँ छ है, कमरै झरिन्छ कि क्या हो यहाँदेखि त। ट्रकहरू पनि आइरहेछ। के साह्रो धुलो पुगेको यार। कुनै ठाउँ चाहिँ यस्तो छ है त। आमामामा, के साह्रो चिप्लिन्छ तिम्रो यो टायर यार। भेडेटारदेखि अलिक तल आइपुगिसकेको छौँ र भान्जा पानी खाँदै। पारीहरू यस्तो छ है, पुरा बादल बादल लगाइरहेको छ। 10 मिनट जति बस्यौँ, हावा खायौँ र अब निस्कन लागेको छौँ। अब 2-3 किलोमिटर होला भेडेटार, त्यहाँदेखि ओह्रालो ओह्रालो झरेर धरान भएर हामी लाग्नेछौँ। यहाँ पर चाहिँ पानी परेको थिएन, यतातिर चाहिँ हल्का पानी परिरहेको रहेछ, हुस्सुको झरेको होला सायद। दामी रहेछ क्या ठाउँ चाहिँ। भेडेटारदेखि ओह्रालो लाग्यौँ, यता चाहिँ यस्तो कुहिरो लागिरहेको रहेछ यता पुरै। अनि फोटोसोटो खिचेर हामी ओह्रालो लाग्यौँ। अब हुस्सु चाहिँ ठ्याक्कै हाम्रो पौवातिर चाहिँ लाग्ने रहेछ है राखे।
टोपी त छोडिएन पो रहेछ नि फोटोमा त।
खाजा खाएर निस्किन्छौँ हामी। अब लाग्छ होला हामी आज आधी बाटोसम्म बस्छौँ, सिन्धुलीतिर बस्छौँ कि भन्ने लागिरहेछ। अनि भान्जा अनि यता अब तल धरानको भ्यू हेर्दै बसिरहेछ यहाँबाट।
सिधै उतै हेर।
हामी चाहिँ कोसी खोला आइसक्यौँ, पानीले दिला जस्तो छ, पानी परिरहेको छ हल्का। ल यो कोसी खोला है त, पऱ्यौँ हामी कोसी खोला।
ट्राफिक बस्छ त अगाडि
ए।
2 दिन भइसक्यो पाँचथरबाट। अनि हामी सिन्धुलीमा हिजो बसेर आज यता सिन्धुली गढी कटेर यता वर आइसकेको छौँ। यता पछाडि यस्तो छ हाइवे। अनि अब एकछिन हामी बसेर जानेछौँ। यात्रा रमाइलो भइरहेछ। भान्जा चाहिँ यता फोटो सेसन गर्दैछ यता पर। एकदम रमाइलो। गोलाइमा बाइक कुदाउन एकदम गाह्रो हुने रहेछ। पुरा यस्तो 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 हुँदो रहेछ होइन। रमाइलो भइरहेछ भान्जा यात्रा।